नमस्ते विद्यार्थी भाइ बहिनीहरू, आजको यस भिडियोमा क्लास 11 का विद्यार्थीहरूको लागि मैले एकदम इम्पोर्टेन्ट टपिक्स लिएर आएको छु। ग्राभिटेसनल पोटेन्सियल र ग्राभिटेसनल पोटेन्सियल इनर्जी। यो टपिक्समा मैले म्याथमेटिकल डेरिभेसनहरू गरेको छु यस भिडियोमा। तपाईहरुले यो भिडियो अन्तिमसम्म हेर्नुहोला, केही कुराहरू राम्रो नलेजहरू पाउनुहुनेछ र हेरिसकेपछि लाइक, कमेन्ट र सेयर पनि गर्नुहोला। म सुरु गर्दैछु है त। अब हामी दुईटा टपिक्समा थोरै यो रिलेटेड टपिक्सहरू हो, ग्राभिटेसनल पोटेन्सियल र ग्राभिटेसनल पोटेन्सियल इनर्जी। अरू पोटेन्सियल इनर्जी हामीले पढेका छौँ, यो इलेक्ट्रिकल पोटेन्सियल जुन हामीले भोल्टमा नाप्छौँ। यो ग्राभिटेसनल पोटेन्सियल भनेको यो पोटेन्सियल इनर्जी जेनरल एमजिएच जुनसँग त्योसँग रिलेटेड छ। यसो बुझौँ, कुनै एउटा हेभनली बडिजको चाहिँ ग्राभिटेसनल फिल्डभित्र कुनै एउटा इन्फिनिटीमा भएको एउटा मास, त्यो जतिको पनि हुनसक्छ, त्यो मासलाई विदाउट एक्सिलरेसन भनेको युनिफर्म भेलोसिटीमा इन्फिनिटीबाट ग्राभिटेसनल फिल्डभित्र ल्याउँदाखेरि हुने वर्क डन जुन हुन्छ त्यसलाई हामी ग्राभिटेसनल पोटेन्सियल इनर्जी भन्छौँ है। अनि त्यसपछि हामी ग्राभिटेसनल पोटेन्सियल जाउँ, रिपिट गर्छु फेरि। र ग्राभिटेसनल पोटेन्सियल भनेको चाहिँ के भन्दा त्यो चाहिँ इनर्जीसँग रिलेटेड छ। त्यो चाहिँ ग्राभिटेसनल पोटेन्सियल इनर्जी चाहिँ वर्कसँग इनर्जी रिलेटेड छ है। यो फेरि पोटेन्सियल ग्राभिटेसनल पोटेन्सियल चाहिँ इनर्जीसँग रिलेसन छ। कसरी छ भन्दा अब अघि चाहिँ कुनै पनि हेभनली बडी, कुनै पनि मास, कति पनि हेभनली बडी होइन, कुनै पनि मासलाई हामीले इन्फिनिटीबाट चाहिँ ग्राभिटेसन फिल्डभित्र लाँदैछौँ। कस्तो भने विदाउट एक्सिलरेसन। विदाउट एक्सिलरेसन भनेको त्यहाँनिर rate of change of velocity हुनु भएन, भेलोसिटी चेन्ज हुनु भएन, that means uniform भेलोसिटीमा। त्यसले गर्दाखेरि एउटा युनिट मासलाई चाहिँ इन्फिनिटीबाट कुनै ग्राभिटेसन फिल्डमा ल्याउँदाखेरि हुने विदाउट एक्सिलरेसन नै त्यहाँ पनि त्यहाँ हुने जुन इनर्जी जति निस्किन्छ, इनर्जी जति पनि त्यहाँ क्रिएट हुन्छ, त्यो चाहिँ त्यस्तो खालको इनर्जीलाई हामी के भन्छौँ, ग्राभिटेसनल पोटेन्सियल भन्छौँ। र ग्राभिटेसनल पोटेन्सियल इनर्जीलाई के भन्छ भन्दाखेरि you, capital युले जनाउँछ भने ग्राभिटेसनल पोटेन्सियललाई चाहिँ हामी भीले जनाउँछौँ। र भन्नै पर्दाखेरि यसलाई हामी डेरिभेसन गर्छौँ। अहिले सिम्पल कुरा गर्ने हो भने यसलाई हामीले के जनाउँछौँ भन्दा यु जनायौँ भने क्यापिटल you, यसलाई हामीले सपोज भी मान्यौँ भने त के भयो त भन्दाखेरि ग्राभिटेसनल पोटेन्सियल इनर्जी जुन भी छ, भी भने कति हुने रहेछ भन्दा युमा सानो एम डिभाइड गर्ने हो। भनेको मतलब यो ठुलो मास जति पनि मास आयो भने पनि जुन विदाउट एक्सिलरेसन ग्राभिटेसनल फिल्डभित्र पस्यो भने हामी ग्राभिटेसनल पोटेन्सियल इनर्जी भन्छौँ। र एउटा युनिट मास 1 केजीको अब्जेक्ट चाहिँ पस्दाखेरि जुन इनर्जी एसोसिएटेड हुन्छ त्यो इनर्जीलाई हामी के भन्छ, ग्राभिटेसनल पोटेन्सियल हुन्छ। अब यसको हामी डेरिभेसनतिर जान्छौँ है त। अब हामी ग्राभिटेसनल पोटेन्सियल इनर्जीको म्याथमेटिकल एक्सप्रेसन निकाल्दैछौँ है। अघि भने जस्तै ग्राभिटेसनल पोटेन्सियल इनर्जी भनेको अघि डिफिनेसनले भनेका थियौँ र यसै हेरौँ। यो सपोज अर्थ हो, अर्थसँग कम्पेयर गरौँ, जुनसुकै हेभनली बडिजको पनि हुन्छ। र अर्थमा हामीले के त भन्दा कुनै इन्फिनिटी, यहाँ इन्फिनिटीको सिग्नल दिएको छ, इन्फिनिटीबाट कुनै पार्टिकललाई हामीले चाहिँ कहाँ लाँदैछौँ, ग्राभिटेसन फिल्डभित्र लाँदैछौँ। र कुनै सर्टेन, हामी अहिले हाम्रो टार्गेट इन्फिनिटीबाट यो आरसम्म लाने टार्गेट हो। यो आर भनेको यहाँदेखि यहाँसम्मको डिस्टेन्स सानो आर छ, क्यापिटल आरले रेडियस जनाइरहेछ भने यहाँसम्म आउने डिस्टेन्सको हामी वर्क डन निकाल्दैछौँ। त्यसले गर्दा अहिले इन्फिनिटीसँग त हामी इन्फिनिटी भनेको त धेरै कहाँ हो कहाँ हो थाहा छैन। त्यसले गर्दा हामीले के थाहा छ भने त्यो एदेखि बी सानो एउटा स्याम्पल खालको एउटा लियौँ अनि त्यसपछि इन्टिग्रेसन गर्नुपर्छ। र स्याम्पल खालकोमा हामीले के कुरा गर्दैछौँ भन्दाखेरि एदेखि बी भन्ने पार्टिकलसम्म लाँदाखेरिको हामी वर्क डन निकाल्छौँ र त्यसपछि हामी इन्टिग्रेसन गर्छौँ। त्योभन्दा पहिले हामी यो ए भन्ने पोइन्ट चाहिँ एक्स डिस्टेन्समा भएको हुनाले हामी यहाँनिर ग्राभिटेसनल फोर्स चाहिँ कति आउँछ भन्दाखेरि निकाल्दैछौँ, म्याथमेटिकल जाँदैछौँ। यसलाई मैले जति पनि कुराहरू भन्दैछु यो चाहिँ ल्याङ्ग्वेजको पार्टहरू हामी आफै लेख्नुपर्छ बुझेर है। र अहिले हामी चाहिँ यहाँ ग्राभिटेसनल फोर्स ए भन्ने पोइन्टमा निकाल्दैछौँ। सो फोर्स हामीलाई थाहा छ, ग्राभिटेसनल फोर्स निकाल्ने फर्मुला जुन चाहिँ हाम्रो एक्स डिस्टेन्ससँग पर छ। मानौ यहाँ मास सानो एम छ कतै है, यहाँ लेखिनँ मैले, सानो एम छ। त्यसले गर्दा हाम्रो फोर्स हुन जान्छ जी क्यापिटल एम जुन यसको एम छ अनि सानो एम अपन यहाँ कुन स्क्वायर हुन्छ त, आर स्क्वायर हुन्छ एक्स स्क्वायर हुन्छ? यो त एक्स स्क्वायर हुन्छ किनभने यो एक्ससँग टाढा छ। सो एक्स स्क्वायर हुन्छ। अब हामी के गर्दैछौँ भने वर्क डनको कुरा गरिरहेको छौँ डेफिनेसन अनुसार। त वर्क डन भनेको चाहिँ ग्राभिटेसनल पोटेन्सियल इनर्जी भनेको इन्फिनिटीबाट विदाउट एक्सिलरेसन हामीले कुनै एउटा पोइन्टमा लाँदाखेरिको वर्क डन हो। त्यसले गर्दा हामी सानो वर्क निकाल्यौँ। मानौँ एदेखि बी जाँदाखेरि, पोइन्ट एदेखि बी जाँदाखेरि त डिस्टेन्स कति भयो त? डिएक्स भयो। त्यसले गर्दा एदेखि पी जाँदाखेरि वर्क डन कति भयो त भन्दा वेन लेखौँ न, when object travels from point A to B के हुन्छ त भन्दाखेरि वर्क डन कति भयो त? स्मल वर्क डन कति भयो त? स्मल वर्क डन dW भनेको चाहिँ फोर्स इन्टु डिस्टेन्स हो। सो फोर्स भनेको हामीलाई थाहा छ G capital M M upon x square र हाम्रो डिस्टेन्स यहाँ हेर्नुहोस् त कति थोरै थोरै डिस्टेन्स छ, डिएक्स छ है। र हाम्रो यो स्मल वर्क डन भयो। हामीलाई चाहिएको यो स्मल वर्क डन होइन, हामीलाई चाहिएको इन्फिनिटीदेखि सीसम्मको वर्क डन हो। त्यसले गर्दा टोटल वर्क डन चाहिएको हो। हामीले इन्टिग्रेसन पढेका छौँ म्याथमेटिक्समा र इन्टिग्रेसनले के त सबै टोटल वर्क डन निकाल्छ। That's why हामीले के त भन्दा टोटल वर्क डन, जुन टोटल वर्क डन भनेकै ग्राभिटेसनल पोटेन्सियल इनर्जी हो विदाउट एक्सिलरेसन। एक्सिलरेसन चाहिँ किन हुनु हुँदैन भन्दा एक्सिलरेसन भइदियो भने त के हुन्छ त भन्दा त्यहाँ एक्सिलरेसन हुन्छ, एफ is equal MA हुन्छ, त अर्कै कुराहरू हुन्छ त्यहाँनिर फेरि अरू नै कुराहरू हुन्छ। र अहिले हामी विदाउट एक्सिलरेसनको कुरा गरिरहेछौँ। That's why total work done कति भयो त? टोटल वर्क डन हामीले निकाल्ने डब्लु भनेको चाहिँ कति हुने भयो त भन्दा इन्टिग्रेसन गर्ने डिडब्लुलाई कहाँदेखि भन्दा इन्फिनिटीदेखि आरसम्म डिस्टेन्स, कहाँदेखि इन्फिनिटीदेखि आर डिस्टेन्ससम्म जाने हो। त्यसले गर्दा यो लेख्ने आर डिस्टेन्ससम्म। र अब हामीले डिडब्लु अहिले भर्खर निकालेको छ G MM upon x square dx छ। अब इन्टिग्रेसन हामी गर्न आउँछ हामीलाई सबैलाई। म यता ल्याएर फेरि यता गर्छु, स्पेस अकुपाई गर्न, स्पेस म्यानेज गर्दैछु म। यो जी एम एमलाई यसको यो सबै कन्सटेन्ट, अब यसको इन्टिग्रेसन हुँदैन थाहा छ तपाईँहरूलाई, र इन्टिग्रेसन हुने यो भेरिएबल्सहरू डिएक्सको, त्यसले गर्दा यो यस्तो भयो इन्फिनिटी रेडियस भयो 1 अपन एक्स स्क्वायर डिएक्स भयो। यसलाई अझै मिलाउने हो भने मैले यहाँ लिँदैछु, यो जिएमएम छ, यसलाई मिलाउने हो भने इन्फिनिटीदेखि आरसम्म मिलाउने हो भने एक्सको पावर -2 डिएक्स हुन्छ। अब -2 डिएक्स हुन्छ, रेट इन्टिग्रेसन गर्न तपाईँलाई आउँछ, पावरमा एक थप्ने र त्यसलाई डिभाइड गर्ने। यसलाई म यता लाँदैछु, हेर्नुहोस् है, यसलाई म लाँदैछु, जिएमएम छँदैछ। अब यसको चाहिँ के हुन्छ त इन्टिग्रेसन भन्दा यहाँ बक्स राखौँ, एक्सको पावर -2 अलरेडी छ, त्यसमा एक थप्ने हो, र यसमा पनि -2 अलरेडी छ, यहाँ तल पावरको 2 थप्नुपर्छ, यो तपाईँहरूलाई थाहा छ। र यसमा हामीले के राख्छौँ त भन्दा इन्फिनिटीदेखि आरसम्म, इन्फिनिटीदेखि आरसम्म राख्छौँ। र यसलाई अझै मिलाउने हो भने जिएमएम कति हुन्छ यो हेर्नुहोस् त, एक्सको पावर -1 अनि -1 इन्फिनिटीदेखि आरसम्म। यसलाई अझै मिलाउने हो भने जिएमएम, हेर्नुहोस् है, यहाँ ध्यान दिएर हेर्नुपर्छ। अब यो माइनस माथि गयो, -1 आयो, यसको पावर लज अफ इन्डिसेसमा तल जान्छ, यस्तो हुन्छ, र यसको पावर इन्फिनिटीदेखि आरसम्म हुन्छ है। अब हामी के गर्ने भन्दा पहिले इन्फिनिटी are लेख्ने अनि त्यसपछि इन्फिनिटी लेख्छौँ। यो तपाईँहरूलाई थाहा छ। फेरि मैले यता लगेँ, जिएमएम राखेँ, र यसमा चाहिँ के हुन्छ त अब मैले यहाँ बक्स लगाएँ, बक्सभित्र पहिलोचोटि आरको कुरा आउँछ, -1 बाई are आयो, भेरिएबल्समा हामी यो राख्ने, फेरि माइनस हुन्छ, अनि फेरि अलरेडी माइनस छ, सानो ब्राकेट राख्छौँ, -1 बाई के हुन्छ त फेरि इन्फिनिटी राख्नु पर्यो, इन्फिनिटी राख्नु पर्यो।
ब्राकेट बन्द भयो। तपाईँलाई थाहा छ वान बाई इन्फिनिटी भनेको जिरो हुन्छ, किनभने तपाईँलाई थाहा छ, यो कुरा मैले नगरौँ, यसमा लामो हुन्छ भिडियो। सो GM upon one by R भयो अनि प्लस वान बाई इन्फिनिटी भयो। वान बाई इन्फिनिटी भनेको जिरो लेख्नै पऱ्यो, अब लेख्दैछु म GMM अनि इन्टु यो भनेको जिरो भयो, यो जिरो भएपछि वान बाई are तर माइनसमा यसलाई लेख्ने हो भने कति हुन्छ त भन्दाखेरि total work done GMM by R तर माइनसमा हो। यो खालको एक्सप्रेसन आउने भयो यो वर्क डनको। हेर्नुहोस् है, वर्क डनको यो खालको एक्सप्रेसन आउने भयो। अब यो माइनस यो छ, यो वर्क डनको एक्सप्रेसन, म्याथमेटिकल एक्सप्रेसन यही नै हो हाम्रो डिफिनेसन अनुसार ग्राभिटेसन पोटेन्सियल इनर्जीको डिफिनेसन हो। तर अब के आयो त भन्दा माइनस आयो। माइनस भनेको एट्र्याक्टिभ नेचर दिइरहेछ। यो भनेको पृथ्वीको ग्राभिटेसनल फोर्सले के त, ग्राभिटेसनल फोर्सले के त यसलाई तान्ने भन्ने कुराहरू माइनसले देखाइरहेको छ। यसको माइनसको मिनिङ के हो भनेर हेर्नलाई टोटल इनर्जी जुन हुन्छ सेटेलाइटको, त्यसको पोटेन्सियल काइनेटिक इनर्जी जोडेर हामी गर्छौँ, त्यतिखेर हामी मजाले बुझ्छौँ र हामी नेक्स्ट क्लासमा यो गर्छौँ। र यो भयो पोटेन्सियल ग्राभिटेसनल पोटेन्सियल इनर्जी र यसको ग्राभिटेसनल पोटेन्सियल चाहिँ कति हुन्छ हामी यसमा कुरा गर्छौँ है त। अब हामी यो ग्राभिटेसनल पोटेन्सियल इनर्जी आयो, अब हामी ग्राभिटेसनल पोटेन्सियल निकाल्दैछौँ। अघि भर्खर डिस्कस गरिसकेका छ, ग्राभिटेसनल पोटेन्सियल भनेको युनिट मासलाई इन्फिनिटीबाट, अहिले ठुलो मासलाई हामीले ल्यायौँ, यो वर्क डन भयो, ग्राभिटेसनल पोटेन्सियल इनर्जी निस्क्यो। अब युनिट मासलाई निकाल्न सजिलो छ, एउटा मासले डिभाइड गरिदिने हो। त्यसले गर्दा युनिट मासलाई इन्फिनिटीबाट ग्राभिटेसन फिल्डभित्र यहाँ हामी सीसम्म ल्याउँदैछौँ, त्यहाँसम्म ल्याउँदा विदाउट एक्सिलरेसन त्यो हुँदाको आउँदाको एसोसिएटेड इनर्जीलाई हामी के भन्छ, ग्राभिटेसन पोटेन्सियल भन्छौँ, जुन हामी निकाल्न गइरहेका छौँ। त्यसले गर्दा gravitational potential V is equal to कति हुने त भन्दा ग्राभिटेसनल पोटेन्सियल इनर्जी you, जुन हामीले यसलाई युले एक्सप्रेस गर्न पनि सकिन्छ। वर्क डन भनेकै यु भएको हुनाले हामीले यो लेखिराख्नु अघि डिस्कस गरिसकेका छौँ, यो गर्न सकिन्छ। र यो अपन कति भनेको त स्मल मास जुन आउने मास हो र यसमा हामीले के गर्छौँ त भन्दा यो एक्सप्रेसन दिन्छौँ GMM upon कति भयो, आर छँदैछ र यो मास वान बाई एम भयो, यो र यो काट्यो। त्यसले गर्दा भी is equal to कति हो, माइनस GM by are भयो। यो चाहिँ हाम्रो के त भन्दा this is the required expression of gravitational potential र this is required expression of gravitation potential energy. दुइटैको हामी के हुन्छ त माइनस छ, यसको अर्थ दुइटै एट्र्याक्टिभ नेचरका हुन्छन्, मतलब हेभनली बडिजले तानिरहेको हुन्छ भन्ने कुराहरू गरिरहेको छ।